दर्शक महानुभाव नमस्कार। वैदेशिक रोजगार क्षेत्रको व्यथिति केलाउने क्रममा हामीले गत महिना एउटा समाचार यो युट्युबमा सार्वजनिक गरेका थियौँ।
उही व्यक्ति, उही रगत, एक घण्टाकै अन्तरमा गरिएको रगत परीक्षण, तर नतिजा कसरी फरक?
त्यो समाचारमा हामीले नेपालबाट वैदेशिक रोजगारीमा जाने युवाको स्वास्थ्यमाथि भइरहेको खेलवाडको विषयवस्तु उठाएका थियौँ र त्यो सवालमा आज मैले तपाईलाई एउटा विशेष जानकारी दिन गइरहेको छु। एउटा खण्डन हामीलाई प्राप्त भएको छ सम्बन्धित रिपोर्ट पछाडि सम्बन्धित एउटा भिडियो रिपोर्ट हामीले बनाएका थियौँ। यो खण्डन हामीले प्रेस काउन्सिल मार्फत प्राप्त गरेका छौँ र सम्बन्धित पक्षले जसलाई हाम्रो भिडियो रिपोर्टपछि प्रभाव पर्यो, सम्बन्धित पक्षले प्रेस काउन्सिल नेपालमा चाहिँ उजुरी दिएको अवस्था रहेछ र यो उजुरीपछि हामीले हाम्रो मिडियाको नाममा सम्बन्धित संस्थाले खण्डन पठाएको यहाँनिर यो रहेछ र यो मैले तपाईलाई स्क्रिनमा पनि देखाउँछु र यो तपाईलाई वाचन पनि गर्छु। श्री सम्पादकज्यू, साझा सवाल मिडिया, विषय खण्डन भनाइ सम्बन्धमा। उपयुक्त सम्बन्धमा तपाई सम्पादक रहेको साझा सवाल मिडिया अनलाइन सञ्चार माध्यमबाट मिति 2081 11 5 गते विदेश जाने लाखौँ युवाको स्वास्थ्यमा खेलवाड, एकै व्यक्तिको रिपोर्ट कसरी फरक आयो, मन्त्रालयकै साथ शीर्षकमा प्रकाशित प्रसारित सामग्री उप मेरो ध्यान आकर्षण भएको छ। उक्त समाचार सामग्रीका सम्बन्धमा मेरो देहाय अनुसार बुदागत प्रतिक्रिया एवं खण्डन रहेको छ। उक्त खण्डन एवं प्रतिक्रियालाई स्थान दिनुहुन अनुरोध गर्दछु। देहाय प्रकाशित प्रसारित सामग्री र यथार्थ फरक परेको छ। 1 खण्डनको 1मा भनिएको छ, नतिजा फरक आएको सम्बन्धमा परीक्षण गर्ने क्रममा मेडिकल गर्ने समय र मेसिनको फरक र परीक्षण गर्ने तरिका फरक पर्न गएमा रिपोर्टमा फरक पर्न सक्छ। खण्डन नम्बर 2, कमिसनको खेल सम्बन्धमा हाम्रो तर्फबाट कुनै कमिसन कसैलाई नजाने भनी जानकारी गराउन चाहन्छु। खण्डन नम्बर 3, इसिजी नभएको सम्बन्धमा मेडिकल गर्ने व्यक्तिको उमेर 24 वर्षको भएको र बीपी पनि नर्मल भएको कारणले इसिजी गर्नुपर्ने देखिएन। खण्डन नम्बर 4, सेरोलोजी टेस्ट नभइकन रिपोर्ट दिएको र भएमा पनि कम्तीमा 5 देखि 10 जनाको एकै ठाउँमा राखी परीक्षण गरिने भनिएको सम्बन्धमा सेरोलोजी टेस्ट सबैको अनिवार्य रूपमा गरिन्छ र प्रत्येक व्यक्तिको छुट्टा छुट्टै गरिन्छ। एकै ठाउँमा धेरै व्यक्तिको राखेर गरिन्छ भनी झुटो कुरा बोलिएको भनिएको छ। र खण्ड नम्बर 5, स्वास्थ्य परीक्षण गुणस्तरीय नभएको। स्वास्थ्य परीक्षण नेपाल सरकारले तोकिएको उपकरण प्रविधिबाट गुणस्तरीय रूपमा परीक्षण गरिन्छ भनेर चाहिँ उहाँहरूले खण्डन पठाउनु भएको छ। र अन्तिममा अतिरञ्जित भिडियो सम्प्रेषण भएको हुँदा उक्त भिडियो प्रसारण गर्दा यस संस्थाको मान माथि आँच पुग्ने हुँदा साझा सवाल मिडियाको युट्युब पेजबाट हटाइदिनु हुन अनुरोध गर्दछु भनेर सम्बन्धित पक्षले यो पठाएको छ। र यो पठाउने पक्ष को हो त भन्दा हामीले तत्कालीन समयमा युट्युबमा एउटा रिपोर्ट सार्वजनिक गरेका थियौँ, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु थियो र यो वैदेशिक रोजगारीमा जाने लाखौँ नेपालीको स्वास्थ्य गुणस्तरीय नभएको विषयवस्तुमा हामीले दुईवटा फरक फरक ल्याबबाट रिपोर्ट भेरिफाई गरेका थियौँ। एउटा ल्याब त्यस्तो खालको थियो जुन चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित नेपाल सरकारले स्वीकृति दिएको संस्था थियो भने अर्को ल्याब चाहिँ बायो ल्याब थियो, नेपाल सरकारको ख वर्गमा पर्ने बायो ल्याब थियो। र हामीले दुईटा मेडिकल, काठमाडौँको कोटेश्वर स्थित सुधा मेडिकल भन्ने एउटा र अर्को चेतना भन्ने सँगसँगै रहेको मेडिकल हामीले त्यतिखेर एउटा हाम्रो रिपोर्टिङ खोजमूलक पत्रकारिताको एउटा रिपोर्टिङको पाटोमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यसमा चाहिँ एउटा मेडिकलबाट गरिएको एउटै व्यक्तिको एक घन्टाको अन्तरमा गरिएको मेडिकल रिपोर्ट, दुईटा छुट्टा छुट्टै संस्थामा गरिएको रिपोर्टको आधारमा हामीले त्यो रिपोर्ट सार्वजनिक गरेका थियौँ र त्यो सार्वजनिक रिपोर्टको कपी मसँग अहिले पनि सुरक्षित छ र यो पनि जानकारी गराउन चाहन्छु। यहाँनिर कसरी देखाएका थियौँ र यसको पारदर्शिताका विषयवस्तु, यसको तथ्य तथ्याङ्कको कुराहरू हामीले यो फरक फरक रिपोर्ट छ। मैले यो ललितपुरमा रहेको बायोडायग्नोस्टिक्स भन्ने एउटा ल्याबको यो परीक्षण जो चाहिँ यो 5 पन्नामा छ। सुरुमा हामी यहाँ गएका थियौँ, सुधा पोलिक्लिनिक भन्नेमा गएका थियौँ र यो चाहिँ प्राइभेसीको कारणले गर्दाखेरि जो व्यक्ति हुनुहुन्छ उहाँको मसँग सुरक्षित छ। उहाँको उमेर 24 वर्षको थियो। यो तपाईँले पछाडिबाट यो रिपोर्ट देख्न सक्नुहुन्छ। यसमा एकजना 24 वर्षको उमेरको एकजना युवाको हामीले परीक्षण गराएका थियौँ।
जसमा चाहिँ जुन रिपोर्ट सम्बन्धित मेडिकलबाट प्राप्त भएको थियो त्यो मेडिकलबाट प्राप्त भएको रिपोर्टसँग हामीले बायोल्याबको तत्कालै एक घन्टाकै अन्तरमा यो गरेको एक घन्टाकै अन्तरमा यो रिपोर्ट पनि एउटै व्यक्तिको एक घन्टाको अन्तरमा गरेका थियौँ। र त्यसरी गर्दाखेरि यो रिपोर्टमा जे देखिएको छ, परीक्षण गर्ने क्रममा मेडिकल गर्ने समय र मेसिनको फरक र परीक्षण गर्ने तरिका फरक पर्न गएमा रिपोर्ट फरक पर्न सक्छ भनिएको छ। यसमा परीक्षण गर्ने मेडिकलको समय जम्मा एक घन्टाको थियो र मेसिनको फरक एब्सोल्युटली एउटा मेडिकल र अर्को मेडिकलमा जाँदा फरक मेसिनको फरक हुनसक्छ र परीक्षण गर्ने तरिका फरक भनिएको अवस्थामा हामी एउटा सामान्य जेनरल भाषामा बुझ्दै गर्दाखेरि मेडिकल टर्ममा अथवा जुनसुकै टर्ममा बुझ्दै गर्दाखेरि हामीले सामान्यतया सुगर या चाहिँ कुनै कुराहरू एकछिनको समयले प्रभाव पार्न सक्छ, मेसिनले प्रभाव पार्न सक्छ, एक दुई अङ्कको प्रभाव हुनसक्छ अथवा कतिपय ठुलो अङ्कको कुराहरू छ भने 100, 500, 1000सम्मको फरक पर्न सक्छ। तर हामीले यो विषयवस्तुको रिपोर्टमा तपाईलाई एउटा मात्रै क्लु दिन्छु म, जस्तो यहाँनिर यो टोटल WBC count 6800 भनेर यो सुधा पोलिक्लिनिकले रिपोर्ट दिएको अवस्थामा 6800, 6800 एउटा मात्रै रिपोर्टको कुरा गर्दैछु। टोटल WBC count 6800 भन्दै गर्दा त्यसको मात्रा देखाएको थियो 11,000, 11,000। अब आफै विश्लेषण गर्नुहोस् तपाईँले कसरी बुझ्नुहुन्छ, जबकि एउटा मेडिकलबाट गर्दा 6800 मात्रै रिजल्ट आएको छ भने अर्कोबाट 11,000को फरक आएको छ। यसमा अर्को एउटा थियो, हामीले टेस्ट गर्दाखेरि यो न्युट्रोफिल मैले सम्बन्धित मेडिकलले खण्डन पठाएको विषयवस्तुलाई यदि हामीले हेर्ने हो भने हो एक दुई प्लस माइनस हुनसक्छ, दुई चारै प्लस माइनस हुनसक्छ, तर धेरै प्लस माइनस हामीले त्यहाँनिर भेटेका थियौँ। र यहाँनिर न्युट्रोफिलको मात्रा 78, यसको मतलब हाई छ, हाई देखिएको छ न्युट्रोफिलको मात्रा। तर सुधा पोलिक्लिनिकबाट गरिएको जसले खण्डन गर्नुभएको छ उहाँहरूले गरेको विषयवस्तुमा न्युट्रोफिल्सको मात्रा 68 छ, भनेको 10 को फरक छ। मैले अघि भने एक दुई दुई तिन अङ्कको फरक पर्दाखेरि हामीले मान्न सक्थ्यौँ, किनकि फरक ठाउँमा परीक्षण गरिएको थियो, फरक टाइममा गरिएको थियो, आजको पर्सि गरिएको थिएन, एक घन्टाको अन्तरमा गरिएको थियो, त्यो विषयवस्तु थियो। भनेको एउटाले के देखाइदियो, रोग देखाइदियो मानौँ, अर्कोले रोग देखाएन भने जस्तै हो। लिम्फोसाइट 20 भनेर यो बायोल्याबको रिपोर्टले देखाउँदै गर्दाखेरि यो सुधाको रिपोर्टले यो लिम्फोसाइट्स 26 देखाइरहेछ, भनेको 6 को मात्र फरक देखाइरहेको थियो। अब यसरी हेर्दाखेरि हामीले जनरल एउटा नागरिक, एउटा पत्रकारको हिसाबले हामीले हेर्दै गर्दाखेरि मेडिकल टर्ममा हो एउटा ठाउँबाट अर्को ठाउँमा केही फरक पर्छ, तर यति धेरै फरक भन्ने एउटा आशंकाको विषयवस्तु थियो। त्यो मात्रै होइन, हामीले यो विषयवस्तुको नियोजित आरोप लगाएको होइनौँ। अधिकांश मेडिकलहरूमा पछिल्लो समय सिरियसली मेडिकल भइरहेको छैन, एउटा प्रश्न थियो। अर्को प्रश्न, दक्ष जनशक्तिले त्यहाँ चाहिँ काम गरिरहेका छैनन् भन्ने त्यहाँ मात्रै होइन, अधिकांश हामीले प्रतिनिधिमूलक रिपोर्ट बनाउँदा मात्रै सम्बन्धित मेडिकल जोडिएको हो, अन्यथा सबै मेडिकल्सहरूले चाहिँ सिरियसली वैदेशिक रोजगारीमा जाने युवाहरूको जसरी हरेक दिन लास आइरहेको छ काठको बाकसमा, त्यो कुरालाई कन्ट्रोल गर्नका लागि चाहिँ नेपालको समग्र स्वास्थ्य व्यवसायहरू चाहिँ मर्यादित हुनुपर्छ भन्ने एउटा चाहिँ एउटा सकारात्मक एउटा चाहिँ रिपोर्ट बनाउने क्रममा हामीले यो नकारात्मक कुरा देखाइरहेका थियौँ, किनकि मार्केटमा यही भइरहेको हामीले धेरै रिपोर्टहरू पाइरहेका थियौँ। त्यसै सम्बन्धमा हामी यहाँनिर गएका थियौँ र यो नतिजा फरकको विषयवस्तु यो थियो र मैले अघि भनिहालेँ यो विषय थियो। अर्को कमिसनको खेलको विषयवस्तुमा हामीले सम्बन्धित मेडिकल संस्थालाई यो कमिसनको खेलसँग किन जोडेको भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मलेसिया जाने युवासँग 9800 रुपियाँ, जो 10,000 भन्दा 200 रुपियाँ मात्रै कम हो, त्यति पैसा चाहिँ तिराउने गरेको संस्थाले युएई जाने युवासँग 2000 रुपियाँमा मात्रै चाहिँ परीक्षण गरिरहेको अवस्थामा र अधिकांश मेडिकलहरूले चाहिँ 2000मा परीक्षण सम्भव नै छैन, किनकि जुन प्याटर्नबाट वैदेशिक रोजगारको यो खालको चाहिँ नै रिपोर्टिङ हुन्छ त्यसमा चाहिँ कम्तीमा पनि एउटा ठुलो पैसा लाग्छ भनिएको अवस्था छ। त्यसमा सुधा पोलिक्लिनिक लगायत अरू धेरै मेडिकल संस्थाहरूले जम्मा 2000 त धेरै भयो, अझ 1500मा पनि मेडिकल गरिरहेको भन्ने हामीलाई रिपोर्ट थियो। त्यो बाहेक अरू मेडिकलहरू छन् जसले चाहिँ जस्तो यो कतारको मेडिकल गर्ने संस्थाहरू छन् जसले 500मा पनि मेडिकल गरिरहेको भन्ने कुराको हामीलाई रिपोर्ट थियो। त्यो रिपोर्टको आधारमा चाहिँ हामी त्यहाँ गएका थियौँ र वास्तवमा गुणस्तरीय गर्ने मेडिकलले पैसामा कम्प्रोमाइज किन गर्छ?
किन डिस्काउन्ट दिन्छ, हाईभन्दा हाई डिस्काउन्ट किन दिन्छ, यो शङ्कास्पद विषयवस्तु थियो। र यसमा हाम्रो निचोड के हो भन्दाखेरि यिनीहरूले स्याम्पलिङ मात्रै तान्छन् ब्लडको, त्यसपछि केही पनि रिपोर्ट गर्दैन, सबै कुरा फिट बनाइदिन्छन्, पठाइदिन्छन्, यसो बाहिरबाट स्क्रिनिङ गर्छन्, ठिक छ जस्तो लाग्छ भने केही पनि गर्दैनन् भन्ने खालको विषयवस्तुहरू हामीलाई रिपोर्टको रूपमा कतैबाट आइरहेको थियो लामो समयदेखि। त्यसैको हामीले यो गर्दै गर्दा 2000मा गरिएको रिपोर्टको परीक्षण र एउटा प्रोपर पैसा तिरेर गरिएको रिपोर्टको परीक्षणको नतिजा के आयो भनेर देखाइएको थियो र यही नै कुराहरू त्यहाँनिर थियो। र यो जुन कमिसनको खेलको सम्बन्धमा विषयवस्तु हामीले त्यहाँनिर उहाँहरूलाई चाहिँ आरोप लगायौँ, त्यो आरोप हामीले मात्रै लगाएको होइन। वैदेशिक रोजगारको यो जुन सिन्डिकेसन्सको विषयवस्तुलाई लिएर स्वास्थ्य व्यवसायी सङ्घ र महासङ्घबिचको एउटा टकराव छ, त्यो सँगै हामीले मार्केटमा भइरहेको व्यवहार, जस्तो कि वैदेशिक रोजगारीमा जानलाई सरकारले तोकेको एउटा निश्चित मेडिकल शुल्क छ, त्यो शुल्कमा कामदारले चाहिँ अब गुणस्तरीय मेडिकल पाइरहेका छन् कि छैनन् भनेर यदि विश्लेषण गर्ने हो भने 1500मा पनि मेडिकल रिपोर्ट फिट भएको रिपोर्टहरू चाहिँ अथवा अनफिट भएको रिपोर्टहरू जे हुन्छ प्रायः त फिट नै आउँछ, फिट भनेर आइरहेका रिपोर्टहरू 1500 रुपियाँ तिरेर पनि आइरहेको अवस्था थियो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि सम्बन्धित संस्था जुनमा हामी गएका थियौँ सुधा पोलिक्लिनिकमा, त्यो संस्थाले पनि 1500मा पनि मेडिकल गर्छ भन्ने कुराको हामीलाई पहिला पनि जानकारी थियो र हामीले त्यसको चाहिँ 1500मा चाहिँ नगरौँ, 2000 रुपियाँ चाहिँ भनौँ र त्यहाँ गएर गरौँ भन्दै गर्दाखेरि हामी 2000मा त्यो गर्न पनि सफल भयौँ। त्यो 2000 तिरेको रसिद पनि मसँग छ, सम्बन्धित मेडिकलले नै दिएको हो यो 2000को रसिद। र सस्तोमा गर्नु त राम्रो कुरा हो, तर सस्तो हुँदै गर्दाखेरि यो हामीले रिपोर्टमा देखाएको कुरा के थियो भन्दाखेरि वास्तवमा यो 2000 चाहिँ अधिकांश वैदेशिक रोजगारीमा जाने युवाले 2000 वास्तवमा चाहिँ मेडिकल पाएकै थिएन। यो भनेको कुनै एउटा एजेन्टले पाउने बिल हो। एजेन्टले चाहिँ सम्बन्धित वैदेशिक रोजगारीमा जाने कामदारसँग 3000, 3500, 4000, 5000 जति भन्दै पनि हुने अवस्था चाहिँ यो चाहिँ रहेको र यो खालको कमिसनको चाहिँ चक्कर त्यहाँनिर रहने गरेको भन्ने कुरा थियो। अहिले पनि नेपाल सरकारले चाहिँ यो विषयवस्तुमा ध्यान आकर्षण दिनु जरुरी छ। अधिकांश मेडिकलहरूमा रिफर्ड क्यान्डिडेट गइरहेका छन्, जस्तो कि निश्चित एउटा म्यान पावरले निश्चित एउटा मेडिकललाई मात्रै रेगुलर कामदार पठाइरहेछ। वाइ? एउटा मेडिकल संस्था र म्यान पावर बिचको रिलेसन के हो? पछिल्लो समय म्यान पावर कम्पनी आफैमा आलोचित छ चर्को लागत असुली गर्ने भन्ने कुरामा। त्यसमा पनि एउटा मेडिकल व्यवसायी र एउटा म्यान पावर व्यवसायी बिचको कनेक्टिभिटी के हो, त्यसले पक्कै पनि पोजिटिभ अवस्था दिएको छ भन्ने कुराको आशंका छ, जसले गर्दा कमिसनको खेलको कुरा यहाँनिर आएको हो। र यसमा चाहिँ बिना आधार के आरोप लगाउने भन्ने कुराहरूमा हामीलाई धेरैभन्दा धेरै हजारौँ युवाहरूले मेडिकल गर्दाखेरि लाग्ने शुल्कको विषयवस्तुमा टिप्पणी गर्नुभएको छ। त्यहाँ गएर जस्ट एउटा सुई घोच्दैकै भरमा मेडिकल चाहिँ भइरहेको विषयवस्तु पनि आइरहेको थियो र यसैको हामीले त्यहाँनिर चाहिँ विषयवस्तु उजागर गरेका थियौँ। 3 नम्बरमा यो इसिजी नभएको सम्बन्धमा खण्डन जुन पठाउनु भएको थियो, मेडिकल गर्ने व्यक्तिको उमेर 24 वर्ष भएको कारणले र बिपी नर्मल भएको कारणले इसिजी गर्नुपर्ने देखिएन भनेर भन्नुभएको छ। तर पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाहरू 20 वर्षको 25 वर्षको युवा पनि हार्ट एट्याकको चाहिँ शिकार भएर मुटुको कारणले गर्दाखेरि, मुटु अस्वस्थ मुटु भएको कारणले गर्दाखेरि चाहिँ विदेशी भूमिमा ढलेको अवस्था छ र उनीहरूको शव चाहिँ काठको बाकसमा नेपाल आइरहेको अवस्था छ। त्यो चाहिँ नेपालबाट स्वास्थ्य चेक जाँच गर्दाखेरि नै इसिजी प्रोपरली भएको थियो र उसको मेडिकल प्रोपरली भएको थियो भने त्यो खालको समस्याग्रस्त व्यक्ति जो चाहिँ पहिल्यै अस्वस्थ हुन सक्थ्यो, त्यो खालको व्यक्तिको प्रोपर गुणस्तरीय स्वास्थ्य चेक जाँच नगर्दाखेरि चाहिँ ऊ मुटु रोगै बोकेर वैदेशिक रोजगारीमा गएको छ भन्ने कुराको आशंका र त्यही अनुसारले चाहिँ धेरैभन्दा धेरै युवाहरू हामीले चाहिँ गुणस्तरीय मेडिकल गराइदिने हो र त्यही अनुसारको जस्तो उसको स्वास्थ्य अवस्था छ त्यही अनुसारको चाहिँ उसको स्वास्थ्य रिपोर्ट आइदिने हो भने वैदेशिक रोजगारीमा पहिलो कुरा त्यो युवा जो अस्वस्थ युवा छ त्यो जाँदै जान्थेन, नगइसकेपछि विदेशबाट काठको बाकसमा आउने सङ्ख्या पनि घट्न सक्थ्यो भन्ने कुराहरूलाई अलिकति फोकस गर्न खोजिएको। त्यसले गर्दाखेरि यो इसिजी 24 वर्षको उमेर भएको व्यक्तिको गर्नु नपर्ने भन्ने कुरामा चाहिँ I don't know कसरी उहाँहरूले लजिक दिनुभयो र मैले यो विषयवस्तुमा उहाँहरूलाई थप कृपया हामीलाई यो 24 वर्षको उमेरको युवाको इसिजी गर्नु नपर्ने अनि सबै कुरा नर्मल आँखाले हेर्दैमा गर्नु नपर्ने कुराको चाहिँ स्वीकृति तपाईँहरूलाई
स्वास्थ्य मन्त्रालयले दिएको छ अथवा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 24 वर्षको उमेरको युवाको इसिजी नगरे पनि हुने भनेर त्यो खालको मापदण्ड तपाईँलाई तोकेर कति दिएको छ भने त्यो पठाइदिनको लागि पनि अनुरोध गरेको थिएँ, उहाँहरूले पठाउनु भएको छैन। अर्को सेरोलोजी टेस्ट नभइकन रिपोर्ट दिएको भन्ने सम्बन्धमा र एकै दसौँ व्यक्तिको टेस्ट चाहिँ एउटै सिसीमा राखेर तपाईँको चाहिँ नि गरिन्छ भन्ने विषय चाहिँ यो धेरै धेरै व्यवसायीहरूले यो हामीलाई गुनासोको रूपमा सुनाइरहेको विषयवस्तु हो लामो समयदेखि। र हामीलाई यो विषयवस्तु लेख्ने र बोल्ने साहस कहाँबाट आयो भन्दाखेरि 2000मा हुने टेस्टले यो सबै कुरा जुन जुन यहाँनिर देखाइएको छ उहाँहरूकै टर्म हो है, फेरि यो मेरो कुरा होइन। मेडिकल व्यवसायीहरूले नै नेपाल सरकारसँग 6500 5500 रुपियाँभन्दा घटीमा हामीले मेडिकल टेस्ट गर्नै सक्दैनौँ भनेर योभन्दा पहिला मूल्य बढाउँदै बढाउँदै 6500 पुर्याएको आधारमा 2000मा मेडिकल यो गर्न सम्भव भएन। सम्भव नहुँदा तपाईँको टेस्ट चाहिँ प्रोपर भएन, गुणस्तरीय भएन भनेर आरोप लगाइएको हो। यसमा अरू खण्डन गरिराख्नु आवश्यकतै छैन, किन भन्दा 2000मा तपाईँहरूले मेडिकल परीक्षण गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि यो सबै टेस्ट प्रोपरली गर्नु भएन भन्ने कुरा नै हो। र जब 2000 त अझै बढी भयो, 1500मा पनि तपाईँहरूले टेस्ट गरिराख्नु भएको भन्ने कुराको हामीलाई सूचना छ। यो सूचनाको आधारमा यो आरोप लगाउनु मिडियाले स्वाभाविक रहन्छ भन्ने कुरा पनि जानकारी दिन चाहन्छु। र अर्को यो पाँचौँ नम्बरमा स्वास्थ्य परीक्षण गुणस्तरीय नभएको विषयवस्तु पनि स्वतः यसैसँग कनेक्टेड भइ नै हाल्यो, किन भन्दाखेरि गुणस्तरीय 2000मा मेडिकल गरिराख्नु भएको छ भने गुणस्तरीय मेडिकल भन्न हामी सक्दैनौँ। कि त तपाईँहरूले 2000मा हामी गुणस्तरीय मेडिकल गर्छु भनेर कमिटमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँकै मेडिकलले, जसले हामीलाई यो खण्डन पठाउनु भएको छ, तपाईँकै मेडिकलले मलेसिया जाने युवासँग 9800 रुपियाँ लिइरहेको छ। हो, मलेसिया जाने युवाको 9800 मध्ये 3000 समथिङ पैसा चाहिँ मलेसियाले नै लैजान्छ, तर त्यो हुँदै गर्दाखेरि पनि तपाईँहरूसँग 6000 6500 रुपियाँ पैसा जुन तपाईँहरूको मेडिकलले राख्छ। अब यही कुरालाई तपाईँलाई म सोध्दै गर्दा कुनै युवासँग 6500 रुपियाँ लिने यही मेडिकल यति रिपोर्टको लागि भने, अनि यही रिपोर्टको लागि कुनै युवासँग चाहिँ 2000 1500मै रिपोर्ट दिने विषयवस्तुले हामीले गुणस्तरीय रिपोर्ट चाहिँ दिँदैनन् व्यवसायीले भनेर हामीले त्यो रिपोर्टमा चाहिँ उल्लेख गरेका हौँ। र त्यो गर्नका लागि तपाईँहरूले नै दिएको रिपोर्ट र तपाईँहरूले नै दिएको बिलबाट यो हामीले चाहिँ त्यो विषयवस्तु सम्प्रेषण गरेका हौँ। यसमा चित्त बुझ्दो यो खण्डन नभएको विषयवस्तुमा हामीले प्रेस काउन्सिललाई पनि यो विषयवस्तुको जानकारी गराइसकेका छौँ र यो सँगै सम्बन्धित सुधा मेडिकल जसले खण्डन छापिदिनको लागि अनुरोध गर्नुभएको छ, तपाईँहरूलाई पनि हामीले यो विषयवस्तुको जानकारी इमेल मार्फत गराइसकेका छौँ। एउटा पत्रकारिता गर्दै गर्दा, एउटा खोजमूलक पत्रकारिता गर्दै गर्दा हामीले स्रोतको स्पष्ट स्थिति देखाउनु पर्ने हुन्छ। त्यसको आधारमा हामीले यी रिपोर्टहरूको सहायता लिएका छौँ। यो सबै हाम्रो आफ्नो मिडियाको आफ्नो खर्चमा यी सबै गरेका छौँ र यसको एउटै मात्रै उद्देश्य गुणस्तरीय मेडिकल गर्नुहोस्, वैदेशिक रोजगारीमा जाने युवाले प्रोपरली जुन टेस्ट गरेको छ, जुन पैसा तपाईँहरूलाई बुझाउँछ, तपाईँले 2000मा गर्न सक्नु भएको छैन, 4000 5000 लिनुहोस्, त्यसमा समस्या कुरा होइन। तर युवाले तिरेको पैसा, विदेश जाने युवाले तिरेको पैसा जति तिरेको छ त्यसमा हो तपाईँहरूलाई पनि व्यवसाय हुँदै गर्दा केही फाइदा राख्नुपर्छ, तर फाइदा भनेको 200 500 1000 20% 25% फाइदाको कुरा होला, त्यसमा तपाईँको मेडिकलको कुराहरू चल्ला। त्योभन्दा बाहेक तपाईँले कम्तीमा त्यो युवाको जस्तो 5000 कुनै युवाले तिर्दैछ भने कम्तीमा 4000 कम्तीमा 3500 रुपियाँ बराबरको प्रोपर मेडिकल टेस्ट त गरिदिनु पर्यो नि भन्ने हो, होइन? जस्तो तपाईँले यहाँनिर छुटाउनु भएको छ एउटा कुरा, यो मोन्टक्स भन्ने छ एउटा टिबीको टेस्ट, यो मोन्टक्स टेस्टको विषयवस्तुमा तपाईँले खण्डनमा राख्नु भएको छैन, जबकि हामीले त्यहाँ स्पष्ट रूपमा मोन्टक्स टेस्टको विषयवस्तु उठाएका छौँ, जो हातमा चाहिँ जुन मोन्टक्स टेस्ट गरिन्छ, जस्तो टिबीको टेस्ट अधिकांश नेपाली युवाको यो टिबीको कारणले गर्दाखेरि पनि डेथ हुने कुराहरू छ। र यहाँनिर नेपाल सरकारको श्रम मन्त्रालयले जुन फर्म्याट बनाएको छ यसमा मोन्टक्स टेस्ट क्लियरली मेन्सन गरेको छ। तपाईँको मोन्टक्स टेस्ट अधिकांश मेडिकल संस्थाहरूले नेगेटिभ भनेर पठाइदिन्छन्, तर वास्तवमा मोन्टक्स टेस्ट नै गर्दैनन् भन्ने कुराहरूको हामीलाई रिपोर्ट पहिल्यै थियो। त्यसैको आधारमा तपाईँको मेडिकलले यो जुन 2000मा हामीले टेस्ट गरायौँ सम्बन्धित व्यक्तिको, उहाँको मेडिकल टेस्टमा मोन्टक्स टेस्ट नै गरेको छैन। अनि गुणस्तरीय कसरी मान्ने, जबकि यो फर्मेट अनुसार सबै टेस्ट नै तपाईँहरूले गर्नुभएको छैन, गुणस्तरीय कसरी मान्ने? अर्को कुरा तपाईँको चाहिँ यो डब्लुबिसी काउन्ट र न्युट्रोफिल्स लगायतको यो जुन तपाईँको चाहिँ यो मेडिकल टर्म्समा जे जे छ त्यो कुरामा चाहिँ एकदम हाई चेन्जेस छ, एक दुई चेन्जेसको कुरा छैन यहाँ। अब कसलाई पत्याउने? हामी सम्बन्धित निकायलाई, हामीसँग दुईटै रिपोर्ट छ, सम्बन्धित दिनकै एक घन्टाकै टाइम, यहाँ टाइमिङ समेत छ। हजुरहरूलाई चाहिन्छ भने सम्बन्धित मेडिकलमा मोन्टक्स टेस्ट गर्यो कि गरेन, कतिजनाले चाहिँ त्यो टेस्ट गर्दाखेरि सहभागी भए, त्यहाँ दक्ष जनशक्ति थिए कि थिएनन्, यी यावत कुराको प्रश्न खोज्न जरुरी छ।